नेकपा एमाले आफ्नो विरासतलाई कायमै राख्न इलाम 2 को निर्वाचनलाई आफ्नो प्रतिष्ठासँग जोडिएको छ। ललितपुरमा शनिबारदेखि सुरु भएको पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा समेत इलामको नेताहरूलाई अनिवार्य उपस्थिति नगराई उतै सक्रिय गराएको छ। उता नेपाली कांग्रेस अहिलेसम्म जित्न नसकेको ठाउँमा एमालेको किल्ला यसपटक जोड्न सकिन्छ कि भनेर बल गरिरहेको छ। त्यसैले कांग्रेसका प्रभावशाली भनिएका युवा नेताहरू इलाममै छन्। शनिबार कांग्रेसले इलाममा चुनावी सभाको आयोजना गरी आफ्नो शक्ति प्रदर्शन गरेको छ। चुनावी सभामा कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले इलाम हल्लिने गरी भाषण गरे। कुनै पार्टीसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने पक्षमा पार्टीभित्र वकालत गरेका उनीहरू इलाम 2ले अब परिवर्तन खोजेको बताउँछन्। सभामा महामन्त्री शर्माले गाली नगरी स्वस्थ आलोचना गरेर चुनाव लड्न सबैलाई आग्रह गर्नुभयो। महामन्त्री शर्माको तुलनामा कांग्रेसका अर्का महामन्त्री गगन कुमार थापा केही बढी आक्रोशित देखिए। सत्ता पक्षप्रति तीव्र आक्रोश पोख्ने क्रममा थापाले वर्तमान सत्ता गठबन्धन आगामी माघ महिना नकट्ने दावी गर्नुभयो। उहाँले मतदाताको स्वतन्त्रताको अपहरण र मतदाताको अवमूल्यन नगर्न सत्ता पक्षलाई चेतावनी पनि दिनुभयो।
हाम्रो बिचमा त मितेरी साइनो मात्र होइन, हाम्रो त रगत पनि एउटै, हाम्रो साइनो रगतको साइनो छ। यो नाराका साथ तपाईँहरूको बिचमा आउनुभएको छ। म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईँहरूको बिचमा फेरि जवाफ दिन आउँछु।
इलाम क्षेत्र नम्बर 2 को नेपाली कांग्रेसबाट उम्मेद्वार दिनुभएका डम्बर खड्का पहिचानवादीको मुद्दामा केही नरम देखिनुभयो। सम्बोधनको क्रममा उहाँले नाम तोकिसकेको कोशी प्रदेशको उच्चारण नगरी 1 नम्बर प्रदेश भन्नुभयो। मतदातालाई तान्न उहाँले पहिचानवादीको मुद्दालाई आफूले बोक्ने समेत बताउनुभयो। इलाम 2बाट यसपटक आफू जनताको मतबाट अनुमोदन हुने उहाँको विश्वास थियो। तर इलामको चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रमलाई हेर्दा कांग्रेसको लागि जनअनुमोदन हुनु त्यति सहज देखिँदैन। पहिचानवादी उम्मेद्वार टेकेन्द्र सिंह लिम्बू सशक्त रूपमा प्रचारमा देखिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका दल पनि प्रचार प्रसारमा उत्तिकै बल गरिरहेका छन्। अघिल्लो निर्वाचनभन्दा सम्मानजनक मत पाउनेमा राप्रपा आशावादी देखिन्छ भने रासोपा तनहुँमा भएको यस अघिको उपनिर्वाचनलाई इलाममा दोहोर्याउने कोसिसमा देखिन्छ। News desk, GNN television.